भरतपुरमा देवीको चर्चासँगै एमालेको अग्रतामा। काठमाडौँभन्दा चितवनको भरतपुर महानगर देशव्यापी नै चर्चाको उत्कर्षमा पुगेको छ। भरतपुर महानगरको चर्चाको कारण देवी गेवाली नै प्रमुख पात्र बनेका छन्। देशकै प्रथम ठुलो पार्टी नेपाली काङ्ग्रेस र वर्तमान सत्तारूढ दल नेकपा माओवादी केन्द्र चुनावमा एकसाथ माओवादी केन्द्रका मेयरका उम्मेद्वार रेणु दाहाललाई जिताउन जोडले लागि परेका छन्। तर एमालेका मेयरका उम्मेद्वार देवी गेवाली भने प्रथम ठुलो पार्टी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको लागि निल्नै नसक्ने फलामको चिउरा चबाए जस्तै भएका छन्। भरतपुरमा एमालेको अन्य पार्टीसँग कार्यकर्ता भने देखिएन। रेणुलाई मेयरमा विजय गराउन मनोनयन दर्ता भइसकेपछि पनि काङ्ग्रेसका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता गराउन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै दबाब दिनु परेको थियो। रेणु दाहाल माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालकी पुत्री हुन्। जारी मत परिणामले काङ्ग्रेस र माओवादी केन्द्र दुवै पार्टीको पसिना छुटाएको छ। अहिलेसम्म संसदको पहिलो दल काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री दाहालको प्रमुख चासो र जोडको बीचमा पनि नेकपा एमालेको उम्मेद्वार देवी गेवालीको अग्रता कायमै रहेको छ। यसकारण पनि देशको जनताको ध्यान भरतपुरतिर गएको हो। मेयरमा को विजयी हुने हो त्यो भने हेर्न बाँकी नै छ।